हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। र तपाईहरु सबैलाई बधाई छ। फेरि पनि नेपाल प्रहरी जवानमा भारी मात्रामा विज्ञापन भएको छ। आउनुहोस्, अघिल्लो पालि असफल हुनुभएका र नयाँ साथीहरू फेरि नयाँ जोस र जाँगरका साथ तयारी तीव्र बनाउनुहोस्। लोकसेवा चौतारी हरदम तपाईहरुको साथ हुनेछ। आज मैले तपाईहरुलाई बारम्बार कन्फ्युजन हुने र प्रश्न गर्नुभएको विज्ञापनको विस्तृत लिएर आएको छु। यो भिडियो हेरिसकेपछि उमेर, योग्यता, तौल, उचाइ, दरखास्त दिने मिति आदिको बारेमा स्पष्ट हुनुहुनेछ। ल अब सुरु गरौँ जवान तयारी लोकसेवा चौतारीसँग कार्यक्रमको पहिलो भाग। यदि तपाईहरु मेरो भिडियोमा पहिलो पटक आइपुग्नु भएको छ र प्रहरी जवानको तयारीका लागि भिडियो खोज्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मोडल क्वेसन लगायत अन्य तयारीका भिडियोहरू हेर्न नछुट्नुहोला। अब लागौँ भिडियोतर्फ। ल अब हेर्नुहोस् त, यो विज्ञापनको सूचना अस्ति भर्खर 11 गते, 21 गते प्रकाशित भएको छ। 21 गते चाहिँ सूचना प्रकाशित गरेको छ नेपाल प्रहरीले यो भर्नाको लागि। हेर्नुहोस्, यो भारी मात्रामा विज्ञापन भएको छ। कतिजनाको लागि भएको छ त? अब हामी अरू कार्यालय सहयोगी र उसको बारेमा खासै कुरा गर्दैनौँ। अब हामीले चाहिँ अहिले जवानलाई अलिक डेडिकेटेड गरेर कुरा गर्छौँ। यो चाहिँ 1165 जनाको लागि विज्ञापन भएको छ। अब आफ्नो कुन छ कोटाहरू कता कता पर्छ त्यस पनि हेरेर उ गर्नु होला है। 1165 जना छ है त। 1165 जना, खुल्लामा छ 628 जना। र अरू अरू कोटाहरूमा छ मधेसीमा 144 जना छ, दलितमा 77 छ, पिछडी क्षेत्रमा 25 छ, अमर अशक्त प्रहरी 23 छ, महिलाको 103 छ र आदिवासी जनजातिमा 165 छ है त। यो आफ्नो के केमा पर्छ तपाईँहरू आफै हेरेर उ गर्नु होला। अब यो यसमा चाहिँ के छ भन्दाखेरि अब सबैभन्दा मेन कुरो भनेको चाहिँ यो असही र उसकोमा चाहिँ अनलाइनबाट इन्सपेक्टरको अनलाइनबाट फर्म भर्न मिल्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि भर्नु मिल्दैन। यसमा आफै गएर स्वयं उपस्थित भई भनेर उसमै भनेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ स्वयं उपस्थित भएर फर्म भर्नुपर्छ। यो ऊ चाहिँ गरेर फर्म भर्नु मिल्दैन है। यो अनलाइनबाट फर्म भर्नु मिल्दैन यसको। त्यही भएर चाहिँ स्वयं उपस्थित हुनुपर्छ एउटा कुरा। अनि अब यसमा विशेष गर्नुपर्ने कुराहरू चाहिँ कहाँ कहाँ हो? अब यसको मेन कहाँ कहाँ भन्दा पनि यसको कहिलेदेखि हो त? अब 21 गते विज्ञापनको सूचना निस्के पनि फर्म भर्न सुरु हुने भनेको चाहिँ यो कति 8/27 भनेको मङ्सिर 27 देखि माघ 7 गतेसम्म बिहान 10 बजीदेखि कार्यालयसम्म सार्वजनिक बिदा दिन बाहेक भनेको छ। बिदाको दिनभन्दा बाहेक जुनसुकै दिनमा गए पनि हुने भयो तपाईँहरू फर्म भर्नको लागि। यो अब आउने पर्सि 27 गतेदेखि मङ्सिर 27 देखि माघ 7 गतेसम्म छ। त्यो चाहिँ अन्दाज गर्नु होला। ल यो अन्तिम मिति चाहिँ अन्दाज गर्नु होला है। यहाँ चाहिँ माघ 7 गते छ। फेरि जुन बेला नि अन्तिम मिति कुन हो, अन्तिम मिति कुन हो भनेर सोध्नुहुन्छ। हेर्नु होला माघ 7 गते। यसलाई मैले अहिले उनी गरेर राखिदिएको छु। ल माघ 7 है त। ल अनि अब यो दरखास्त कहाँ कहाँ दिने त, कुन कुन ठाउँमा दिन पाउँछ भनेर चाहिँ छ। अब यो जुन तालिम केन्द्रहरू छ नि, यो तपाईँहरूको नजिक हुने तालिम केन्द्रहरू छ भने तालिम केन्द्र लगभग सबैमा दिएको छ तालिम केन्द्रहरू। यहाँसम्म हेर्नुहोस्, कोशी, मधेस अनि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, यो चाहिँ सबै तालिम केन्द्रहरूमा फर्म भर्ने दिएको छ। अनि अर्को के छ त्यो भयो। त्यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँ, यो उपत्यकाको हकमा है, उपत्यकाको हकमा चाहिँ काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर अनि जिल्ला प्रहरी कार्यालय सबै जुनसुकै जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्न पनि पायो। अब यहाँ सम्पर्क नम्बरहरू दिएको छ, हेरेर सम्पर्क गरेर गए पनि हुन्छ। जिल्ला प्रहरी कार्यालय चाहिँ जुनसुकैमा गएर फर्म भर्न पायो है त। अब यति ठाउँबाट चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ, यसमा केही कन्फ्युजन नहुनुहोस्। अन्तिम मिति भइहाल्यो, 1165 जना छ यो टोटल, आफै जानु पर्यो ल है त। यसमा कन्फ्युजन छैन, तपाईँहरूलाई केही पनि कन्फ्युजन छैन होला यसमा। ल अब यसमा छ, अब अर्को कुरो छ दस्तुरको बारेमा छ। यसको लागि 300 रुपियाँ छ यो प्रहरी जवान पदको लागि। र अनि अन्य समावेशी समूहमा उ गर्नु पऱ्यो भने 60 रुपियाँका दरले थप हुँदै जाने भयो। तपाईँको दुईवटा कुनै कुनै समय महिला र मधेसी छ भने महिलामा अर्को 60 रुपियाँ, मधेसीमा अर्को 60 रुपियाँ भनेपछि 120 रुपियाँ थप हुने भयो। अर्को तेस्रो छ भने अर्को 60 रुपियाँ थप हुन्छ। त्यसमा 300 प्लस 60 प्लस 60 प्लस 60 हुन्छ। तपाईँले त्यो बुझ्नु पनि भएको होला।
अब यहाँ उमेरको चाहिँ विशेष कुरा के छ, उमेर चाहिँ के भनेछ, 18 वर्ष उमेर पुरा भए 23 वर्ष ननागेको, 18 वर्ष पुरा भए यो अन्तिम मितिसम्ममा है, यो अन्तिम मिति भनेको माघ 7 गतेसम्ममा चाहिँ 18 वर्ष पुरा हुनु पर्यो र माघ 7 गते भए पनि भयो, माघ 18 वर्ष पुरा हुनु पर्यो र 23 वर्ष ननागेको हुनु पर्यो। 58 माघ 7 देखि 63 माघ 7 सम्मकोले जन्म भएकोले चाहिँ खुल्लामा है, यो खुल्लाको लागि मात्रै कुरा गर्दैछु अहिले म। ल, उसको लागि चाहिँ 25 वर्षसम्म छ, यो चाहिँ 23 वर्ष मात्रै छ है त। यो के अरे यो आन्तरिकको लागि, यो कार्यालय सहयोगीहरू जसले भर्न पाउँछ उसको लागि चाहिँ 25 वर्षसम्म छ। अब हामीले चाहिँ विशेष गरी खुल्लाकै उ गर्छौँ। खुल्लाको लागि चाहिँ 58 माघ 7 देखि 63 माघ 7 सम्मकोले चाहिँ भर्न पाउँछ है त खुल्लामा। ल, कन्फ्युजन नहुनु है यसमा चाहिँ, मैले अलि उनी गरेर लेखिदिएको छु। 18 वर्ष पुरा 23 वर्ष ननागेको। अनि अब आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ के छ, यो मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्तीमा 8 कक्षा उत्तीर्ण वा सोसर उत्तीर्ण गरेको, 8 कक्षा वा सोसर उत्तीर्ण गरेको सबैभन्दा न्यूनतम है, यो चाहिँ न्यूनतम चाहिँ यो हुनु पर्यो, उत्तीर्ण गरेको हुनु पर्यो। अनि अरू अब यो अब छँदैछ, राजनीतिक दलको सदस्य नरहेको, आतङ्कवादी यो भयो, यसलाई खासै उ परेन। अनि आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, यो चाहिँ विचार गरेर गर्नु होला। अब छ भने अहिले एप्लाई नगर्नु होला है, यो पछि फेरि मेडिकलमा यसो पनि ऊ हुन्छ, अहिले फर्म भरिहाल्यो भने समस्या हुन्छ, फेरि पछि बेकार दुःख मात्रै हुन्छ, नभर्नु होला त्यो छ भने। अनि उचाइ पुरुषको हकमा मिनिमम हुनु पऱ्यो है, यो घटीमा 5'2 हुनु पऱ्यो, 5 फिट 2 इन्च, छाती 31 देखि 33 घटीमा हुनु पऱ्यो है, घटीमा अब 31। अनि तौल 50 केजी हुनु पऱ्यो। महिलाको हकमा उचाइ 5 फिट, तौल 42 केजी। हामी यो प्रहरी जवानको मात्रै कुरा गरिरहेको छौँ है, अरू कुरा गरिरहेको छैनौँ अहिले। अनि अब यो खासै यसमा अहिले मैले भनिरहनु पर्दैन तपाईँलाई। यो विस्तृत चिकित्सक निरोगिता प्रमाणपत्र पाएको यो चाहिँ अब इक्जामकै क्रममा हुन्छ, एउटा मेडिकल हुन्छ, त्यही यसकैबाट भइहाल्छ त्यहाँबाट। अनि अर्को तपाईँहरूको लागि एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरूले यहाँ विचार गर्नुपर्ने, अब यो फर्म भर्दा के के समावेश गर्नुपर्ने कागजातहरू त के के चाहिन्छ फर्म भर्दाखेरि, एउटा चाहियो नागरिकताको यो प्रतिलिपि चाहियो, अनि हालसालै खिचिएको यो दुवै कान मुखाकृत र कान समेत देखिने, प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो एउटै चाहियो, थरी थरीको लगाएर होइन। पुरुषको हकमा चाहिँ दारी र कपाल सपाल काटेर अब पुलिसमा भर्ना हुने भएपछि अलिकति त्यही अनुसारको कपालहरू काटेर 5वटा फोटो है। अनि आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल। अब यो चाहिँ तपाईँले प्राप्त गरेका सर्टिफिकेट, अब तपाईँ 8 पास भनेको छ, अब +2 ब्याचलरसम्मको पनि हुन्छ होइन, क्लियर गरेर आउने हुन्छ। त्यो भएर चाहिँ कुन कुन तहको छ त्यो सबैको लिएर जानु होला डकुमेन्ट एउटा एउटा, क्यारेक्टर सर्टिफिकेट चारित्रिक सहित, अर्को यो प्रमाणपत्र र चारित्रिक सहित है। नेपालको बाहिर सिटौँडा प्राप्त समकक्षता निर्धारण गरेको इक्विभ्यालेन्ट सर्टिफिकेट पनि नेपाल बाहिर गरेको छ भने नेपालभित्रको लागि यो पर्दैन है। ल अब अरू यो कागजातहरू यो सबै अब यो मैले भने नै यसलाई आदिवासी जनजातिको जुन यो समावेशीको लागि चाहिने कागजहरू हुन्छ, मधेसी दलितको लागि चाहिँ यो जुन दिया हुन्छ त्यो कागज, अब तपाईँहरू फर्म भर्ने मान्छेलाई थाहा होला, त्यो चाहिँ त्यो पनि एक एक कपी चाहिँ उ गरेर जानु होला। ल यो छ पिछडिएका क्षेत्रको लागि भनेको कुन कुन भयो पिछडिएका त अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला। ल यहाँ छ, केही छ भने पढ्नु पनि होला। अब यहाँ खासै यो मैले अलि धेरै लामो हुने भयो भिडियो, धेरै लामोतर्फ नलागौँ यसलाई, खासै भन्नुपर्ने कुरो छैन। अनि अब अर्को यहाँ मैले भन्न छुट्छ कि भनेर यहाँ गरिरहेको थिएँ यहाँ। अनि यहाँ लास्टमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजहरू प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनेर उम्मेदवार स्वयंले अनिवार्य रूपमा दस्तखत गर्नुपर्ने। जुन यो तपाईँहरूले फोटोकपीहरू जुन बुझाउनुहुन्छ नि, यो मार्कसिटको, अनि यो क्यारेक्टर सर्टिफिकेटको, यो अनि यो जुन यो ऊहरूको जुन सर्टिफिकेटहरू बुझाउनुहुन्छ, जब जुन जुन कागजपत्रहरू बुझाउनुहुन्छ, जुनको फोटोकपी बुझाउनुहुन्छ, त्यसमा चाहिँ पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनेर आफ्नो सिग्नेचर गरेर चाहिँ सकल बमोजिम नक्कल ठिक छ भन्ने, अनि तलपट्टि आफ्नो सिग्नेचर गर्ने, अनि बुझाउँदाखेरि गर्नु होला है त। त्यहाँ लगाउँछ पनि बिर्सिनु भएको छ भने त्यहाँ उसलाई चेक गर्ने मान्छेले तपाईँलाई हेरि पनि हाल्छ, आफै पहिले क्लियर भएर जानु होला है। अब परीक्षाको विधि के हुन्छ त? विधि भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती, यो फिजिकल र जुन यो गर्ने हुन्छ बियरिङ टेस्ट, यो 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 सुरुमा हुन्छ। अनि त्यसपछि एउटा स्वास्थ्य परीक्षण हुन्छ, यसबाट पास हुनु पर्यो, यसबाट पनि पास हुनु पर्यो, अनि त्यसपछि मात्रै लिखितमा पुगिन्छ। लिखितबाट पास भइसकेपछि लिखितको अब यो खण्ड छ है। अब यो लिखितको बारेमा अलि पछि पनि कुरा गरौँ ल। अब म यहाँ तपाईँहरूको कहाँनिर थिएँ, यहाँनिर थिएँ है त। यहाँ अब यो लिखितको परीक्षा विधिको बारेमा कुरा गरिहालेँ। अब लिखितको बारेमा चाहिँ अब हामी छुट्टै म एउटा पछि एउटा सानो भिडियो पनि बनाउँछु। अहिले अब फर्मको बारेमा चाहिँ अलिक उ गरौँ, फर्मको कसरी भर्ने के गर्ने भनेर यसलाई चाहिँ पछि उ गरौँला है विस्तृतमा। अनि अब तपाईँहरूको यो परीक्षा जुन सुरुको सञ्चालन हुन्छ, अब यो फिजिकल र यो बियरिङको चाहिँ तपाईँको यहाँ नजिकको तालिम केन्द्रहरूमा हुन्छ है। हेर्नुहोस् यहाँ यी सबै तालिम केन्द्रको उदय छ। यहाँ यो कहाँ भरेको कुन ठाउँमा भनेर पनि दिएछ है। यहाँ हेर्नुहोस् ल, तपाईँहरूले कहाँ कहाँ छ सिरा, अब एउटा जस्तै जिब्रका, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी दरखास्त गमेर गरेको कोशी प्रदेश तालिम केन्द्र भनेर छ। सबै तालिम केन्द्रहरू जुन छ वरिपरि नजिकका तपाईँहरूको त्यहीँ गएर चाहिँ उ गरेछ है त। अनि काठमाडौँ, ललितपुर, भक्तपुरमा भर्नेहरूको चाहिँ अनि काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङको चाहिँ यो काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा छ है। अब यो चाहिँ अब बुझिहाल्नुभयो तपाईँहरूले, परीक्षा केन्द्रको बारेमा अहिले दिएको छ। अनि अब यसमा खासै केही छैन, अब धेरै लामो पनि नबनाउँ होला भिडियोलाई। अनि यसमा पनि केही छैन। अनि अर्को छ एउटा इम्पोर्टेन्ट यहाँ छ है, सम्पर्क मिति भनेर छ 2081 10 21 गते। यो दिन चाहिँ तपाईँहरूको यो चाहिँ अब दर्ता नम्बर, दर्ता फारम दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा चाहिँ प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण, सरी प्रारम्भिक स्वास्थ्य परीक्षणको चाहिँ यो तालिका निस्किन्छ है। स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षणको लागि चाहिँ तालिका प्रकाशन हुन्छ। यो चाहिँ अब तपाईँको साइटमा पनि हालिन्छ, www.nepalpolice.gov.np, तपाईँहरू आफै गएर नै हेर्न सक्नुहुन्छ। म पनि यो तालिका चाहिँ कतै उ गरेर हालौँला। र यो दिन चाहिँ तपाईँहरूको चाहिँ यो दिन यो तपाईँहरूको मेडिकल र यो फिजिकल यो दिन छ भनेर डेट आउँछ, त्यही डेटमा चाहिँ त्यही अनुसार फलोअप गरेर जानु होला। अब यसमा अरू खासै छैन। अनि दुई ठाउँबाट आवेदन नगर्नु होला भनेको छ है, एक ठाउँबाट मात्र आवेदन गर्नु होला, नत्र रद्द हुन्छ तपाईँहरूको आवेदन। अरू खासै त्यस्तो धेरै यसमा तपाईँहरूलाई आवश्यक भन्नुपर्ने उहरू केही छैन। ल अब मैले यो भिडियोलाई चाहिँ यहीँ उ गर्न लागेँ, समापन गर्न लागेँ। अब तपाईँहरू यदि यहाँसम्म भिडियो हेरिरहनु भएको छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अन्य यही प्रहरी जवानको तयारी सम्बन्धी अन्य भिडियोहरू आउने नै छन्। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।